नमस्ते सम्पूर्ण साथीहरूलाई। आज लगभग एक हप्तापछि म यो भिडियो लिएर आएको छु तपाईहरूको समक्ष। र यो एक हप्तामा धेरै चिज, धेरै थोक चेन्जेस भएको छ हैन, धेरै कुराहरू चेन्जेस भएको छ। यति सानो टाइममा, यति कम समयमा हैन, यति धेरै चिज चेन्ज हुँदो रहेछ। मान्छेको इच्छा शक्ति छ भने जे चिज पनि पोसिबल छ हैन। जनताले चाह्यो भने हरेक चिज पोसिबल छ भन्ने कुरा एउटा इक्जाम्पल सेट भएको छ। र सायदै कुनै कन्ट्री होला जुन कन्ट्रीमा यति छिटो कुनै चिज हैन यतिसम्मको चेन्जेस भएको होला है यो 7 दिनको क्रममा। त्यही भएर तपाईहरूको समक्ष म भिडियो पनि लिएर आउन सकेको थिएन। अब आफ्नो देशबाट टाढा भएपछि हैन, आफ्नो आफन्तहरूसँग, आफ्नो रिलेटिभहरूसँग है, देशमा के भइरहेछ, कसो भइरहेछ, जतिखेर पनि ती दिमागमा ती चल्दो रहेछ क्या है। जतिखेर पनि काम गर्दा पनि ब्राउज गर्ने, न्युज हेर्ने, लाइभहरू हेर्ने, के भयो कसो भयो भन्ने कुराहरू हुँदो रहेछ। किनभने यहाँदेखि गर्न सक्ने अरू केही पनि होइन, सोसियल मिडियाहरूबाट मात्रै सपोर्ट गर्न सकिने कुराहरू हुन्छ है। आफन्तहरूलाई चाहे साथीहरूलाई, मित्रहरूलाई के छ कसो छ भन्ने कुराहरू हुन्छ। र जुन अहिले परिस्थिति छ नेपालमा, यो हुनु एकदमै जरुरी पनि थियो हैन। अहिलेको नयाँ जेनेरेसनहरूको आउनु एकदमै जरुरी थियो। र तर नयाँ जेनेरेसनहरू आइसकेपछि जुन अहिलेको करेन्ट सिचुएसन छ नि, त्यसमा अरू अरू टिमहरूले, अरू अरू सङ्गठनहरूले यसलाई नकारात्मक डाइरेक्सनतिर लैजान धकल्ने कोसिसहरू गरिरहेको छन्। यसबाट फाइदा उठाउने कुराहरू पनि गरिरहेका छन् हैन। अब चाहिँ ढिलो भइरहेछ क्या, अब चाहिँ ढिलो भइरहेछ। यो अब सकेसम्म छिटो जुन चिजको लागि हामीले आन्दोलन गऱ्यौँ र हामीले आफ्ना भाइ बहिनीहरूलाई गुमायौँ हैन, एउटा आमाले आफ्नो छोराछोरी गुमाए, तिनीहरूको बलिदान यतिकै जानु हुँदैन, खेर जानु हुँदैन। नभए हामी जसरी जोसको साथ आयौँ र हामीले यति चिज चेन्ज गऱ्यौँ, त्यसको केही अर्थ रहँदैन। At the end of the moment हैन, रिजल्ट हामीले पोजिटिभ पाउनुपर्छ है। अब बालेनका आफ्नै रिजन होला, सबैको आफ्नै रिजन होला हैन, तर यो समय भनेको धेरै चिज सोच्ने र त्यो गर्नुभन्दा पनि एउटा एज अ लिडरको रूपमा लिएर आउने र त्यो मान्छेले सकेसम्म हैन छिटोभन्दा छिटो चुनाव ल्याउन सकिने र संविधानलाई संशोधन गर्न सकिने बाटो चाहिँ खुल्नुपर्छ। अब भनेको एक्सपेक्टेसन आर्मी र राष्ट्रपतिमाथि छ हैन। र यी बुढापाकाहरूलाई खेदाउनु जरुरी नै थियो हैन, जरुरी नै थियो। अहिलेका जेनेरेसनहरूले मिन्स तिनीहरूले यस्तो बाटो बनाएको थिए कि रिपिट मुड थियो क्या, एउटा सङ हुन्छ नि रिपिट मोडमा चलिरहेको, त्यो रिपिट मुड चलिरहेको थियो क्या, एउटा अर्को, त्यसपछि अर्को, त्यसपछि अर्को, मिन्स ती तिन चारजनाको रिपिट मोड थियो। र हामीले प्रश्न देख्यौँ नै घरमा आगो लगाउँदाखेरि हैन, त्यहाँदेखि पैसा उडिरहेछ, के भइरहेछ, कसो भइरहेछ, गड्डीहरू उडेका हैन। र त्यसमा at the end of the moment केही अराजक मिन्स नराम्रो चिज फैलाउने व्यक्तिहरूले त्यसका फाइदा पनि उठाए। किनकि जेनजीको जुन हाम्रो नयाँ जेनेरेसन छ त्यसको पक्कै मोटिभ थिएन यो चिजहरू गर्ने हैन। त्यसमा अगाडि कुदेका व्यक्तिहरू छन् र यस्तोमा छुट्याउन गाह्रो हुन्छ, को चाहिँ जेनजी हो कुन चाहिँ होइन। सबै युवा नै थिए, सबै युवा नै देखिन्छन् हैन। अब कुन त्यसमा कुन पार्टीको झोलेहरू पनि आइपुगे भन्ने कुरा छुट्याउन गाह्रो हुन्छ त्यतिखेर, को हो को होइन भन्ने कुरा हो। तर अब यो पछि पोजिटिभ चिज आउनुपर्छ, आउनै पर्छ हैन, सबैको एक्सपेक्टेसन नै छ। र अब आएन भने साँच्चीकै हामीले जितेर पनि हारेको जस्तो हामीलाई हुन्छ है। त्यही भएर अब चाहिँ पोजिटिभ चिज हामीले पाउनुपर्छ र त्यसपछि मात्रै हामीले जुन भाइ बहिनीहरू गुमाएको छौँ तिनीहरूको आत्माले पनि शान्ति पाउँछ र तिनीहरूको पनि सम्मान त्यतिखेर हुन्छ जब देशले चेन्जेस हुन्छ र देशमा केही चेन्जेस हुन्छ है। र यही क्रममा तपाईँहरूको समक्ष म धेरै नै तपाईँहरूको कमेन्ट र म्यासेजहरू पनि आइरहेको थिएँ, तर इच्छा शक्ति थिएन, मन थिएन कि म भिडियो बनाऊँ है। अब सबै चिज हल्का नर्मल हुन थालेपछि तपाईँहरूको समक्ष फेरि आज म भिडियो लिएर आएको छु। र यही क्रममा तपाईँहरू उता हाम्रो देशमा पनि धेरै चिज चेन्जेसहरू भयो र मसँग पनि धेरै चिज चेन्जेसहरू भइरहेको थियो। मैले फेरि नयाँ भिसा पाएँ है। अब तपाईँहरूको लाई लाग्ला यो मान्छे त अलरेडी छ त्यहाँ, कुन भिसा पायो भन्ने कुरा हुन्छ। हजुर, म चाहिँ यहाँ स्पाउस भिसामा छु र मैले भर्खर भिसा रिन्युअलको लागि एप्लिकेसन राखेको थिएँ हैन, एज अ स्पाउस एक्सटेन्डको लागि। र मैले धेरै छिटो पोजिटिभ रिजल्ट पाएँ र मेरो चाहिँ फाइनली भिसा आइसकेको छ। अस्ति मैले रिजल्ट पाएँ र आज मैले यो पाइसकेको छु, हातमा छ मेरो भिसा। र सुरुमा तपाईँहरूलाई थाहा छ 1 इयरको भिसा हुन्छ हैन स्पाउसको, र त्यसपछि हामीले एक्सटेन्ड गर्नुपर्ने हुन्छ। र त्यसको पनि एउटा म तपाईँहरूको समक्ष भिडियो लिएर आउँछु, किनभने it's not complicated जति हामीले कम्प्लिकेटेड बनाएको छौँ भिसा एक्सटेन्ड गर्नका लागि हैन। कन्सल्टेन्सीहरू नै जानुपर्ने र हामीले पैसा नै खर्च गर्नुपर्ने अवस्था चाहिँ हुँदैन यसको लागि।
हामी आफैले पनि गर्नुपर्छ र यसमा पनि आफ्नो इच्छा शक्ति हो क्या, आफूले रिसर्च गर्ने हो, आफूले खोज्ने हो होइन। सधैँ अरूले नै गरिदिन्छ, अरूमाथि नै डिपेन्डेन्ट भएर त्यसरी गऱ्यो भने तपाईँको जुन हुन्छ नि एउटा एक्सप्लोर गर्ने क्षमता, तपाईँले गर्न सक्ने क्षमता, त्यो चाहिँ तपाईँलाई हराएर जान्छ। किनकि मलाई पनि कसैले सिकाएको होइन, मैले आफै गरेको, आफै एप्लाई गरेको र म्याक्सिममले गरिरहेछन् र गर्नु पनि पर्छ। किनकि एकचोटि तपाईँले सिक्नुभयो भने त भोलि गएर तपाईँसँग आइडिया आउँछ भन्ने कुरा हुन्छ क्या होइन। सो मैले एक्सटेन्ड गरेँ र एज अ मेरो चाहिँ स्पेसली जब छ, जबले गर्दा मलाई खासै धेरै डकुमेन्टहरू कलेक्सन गर्नु परेन। र तपाईँसँग जब छैन भने पनि मेन चिज भनेको तपाईँको एकाउन्टमा ब्यालेन्स हुनुपर्छ र जुन गभर्मेन्ट एम्बेसीले मागेको छ होइन, भिसा एक्सटेन्ड गर्नका लागि जुन एउटा मागेको हुन्छ एमाउन्ट डिपोजिट, त्यो तपाईँको ब्याङ्कमा हुनुपर्छ र त्यसको सोर्स के हो भन्ने कुरा हुन्छ। जोसँग जब छ त्यसको इन्कम कति छ त्यसको आधारमा तपाईँले त्यहाँदेखि माइनस गर्न सक्नुहुन्छ। जोसँग छैन तपाईँ नेपालमा पनि देखाउन सक्नुहुन्छ। सेम हामीले आउँदाखेरि कसरी देखाएको थियौँ त्यसरी नै देखाउने हो। र मेरो एज अ जबको रिजनले मलाई सजिलो भयो र मैले आज फाइनली यो लिएर आइसकेको छु। यो मेरो लेटर हो र यो लेटरमा मेरो यहाँ है, म तपाईँलाई देखाउँछु यहाँ है, यो मेरो आइसकेको छ। केही प्राइभेसी कारणले म तपाईँहरूको समक्ष यसरी देखाउन सक्दिनँ, but this is the card है, this is the card मैले पाइसकेँ। त्यहाँ त्यो सँगसँगै एउटा यसरी लेटर दिएको छ, यता इङ्ग्लिसमा लेखेको छ, यहाँ फिनिसमा लेखेको रहेछ है यो खाममा। अनि यो चाहिँ पोस्टीमा घरसम्म नआएर यो चाहिँ तपाईँको नियर बाईको कुनै आरक्युएसकी चाहे तपाईँको कुनै पोस्टीको माध्यमबाट, तर घरसम्म नआउने रहेछ यो। र हल्का किनभने सेन्सिटिभ डकुमेन्ट्स भएकोले यो घरसम्मैको पोस्टीमा नआउने रहेछ भन्ने कुरा पायो। र मैले चाहिँ सुरुमा 1 वर्षको भिसा पाएको थिएँ र अहिले तपाईँको मेरो वाइफको जहिलेसम्मको भिसा छ तहिलेसम्मको नै पाएको छु। नियरली म 2.5 इयर्सको एक्सटेन्ड भएको छ मेरो भिसा। सो अब 2.5 वर्ष ढुक्क बस्न सकिने भयो, डकुमेन्ट्सको टेन्सन चाहिँ भएन। अब पहिलेको आरपी चाहिँ मेरो काम नलाग्ने भयो र यो नयाँ आरपी मैले अब पाएको छु है, यो लिएर मैले अब सो फिलिङ ह्याप्पी। र योभन्दा पनि बढी खुसी तब पाउँछु जब नेपालदेखि नयाँ पोजिटिभ रिजल्ट हामीले पाउँछौँ होइन। यो त ल ठिकै छ, एउटा पहिलेदेखि थाहा भएको कुरा हो, हामीले 1 वर्ष पुऱ्याइसकेपछि हामीले एक्सटेन्ड गर्नै पर्छ र फेरि हामीले यो पुगेपछि फेरि एक्सटेन्ड गरौँला होइन, यो क्रमहरू फेरि आउँछ। र यो चाहिँ त्यति यो भिडियो बनाउनुको पछाडि मेन रिजन भनेको के छ भन्दाखेरि त्यति कम्प्लिकेटेड छैन है, त्यति कम्प्लिकेटेड छैन। तपाईँले इन्टर फिनल्यान्ड लगइन गरिसकेपछि होइन, जब तपाईँ आफ्नो ब्याङ्कबाट लगइन गर्नुहुन्छ त्यहाँ र आफ्नो स्पाउसको हो, तपाईँ जब एक्सटेन्ड गर्न खोज्नुहुन्छ वान बाई वान पार्टिकुलरली त्यहाँ टोटल एक्सप्लेन गरिदिएको हुन्छ। फाइनेन्स रिलेटेड डकुमेन्ट यहाँ हाल्नुहोस्, तपाईँको यो भिसा रिलेटेड यहाँ हाल्नुहोस्, के छ कसो छ, पासपोर्ट यहाँ हाल्नुहोस्, सबै चिज तपाईँको सिक्वेन्समा दिएको छ र त्यहाँ तपाईँ हाल्ने हो, that's it, अरू केही पनि होइन। यही क्रममा तपाईँलाई पेमेन्ट गर्ने अप्सन एन्ड अफ the time तपाईँलाई के भन्छ त्यो पेमेन्ट गर्ने अप्सन आउँछ। पेमेन्ट गरिसकेपछि त्यतिखेर तपाईँलाई देखाउँछ तपाईँले एम्बेसी भिजिट गर्नुपर्छ या पर्दैन भन्ने कुरा हो है। र जबसम्म तपाईँ पेमेन्ट गरिसक्नुहुन्न तबसम्म त्यो भनेको भिसा तपाईँको जाँदैन होइन, मतलब तपाईँको के भन्छ त्यसलाई एप्रुभ क्युमा जाँदैन होइन, क्युमा जाँदैन। सो तब तपाईँले एज अ नर्मली बुझ्नका लागि प्रोसेस पनि गर्न सक्नुहुन्छ, मात्रै पेमेन्ट नगर्नु होला होइन। र तपाईँहरूको समक्ष फेरि म अर्को योसँग भिसा एक्सटेन्ड कसरी गर्ने भनेर एउटा स्क्रिन रेकर्ड नै गरेर होइन, तपाईँको जबको केसमा र जब छैन त्यसको केसमा होइन, म हल्का मलाई योसँग हल्का बुझ्नुपर्नेछ, हल्का स्टडी गर्नुपर्नेछ र त्यसपछि तपाईँहरूको समक्ष अर्को म भिडियो लिएर आउँछु है। र होप होइन, हाम्रो जुन अहिले नयाँ जेनेरेसनले जुन आन्दोलन गरे त्यसको पोजिटिभ रिजल्ट आओस् र हामीले चाहेका चिजहरू पुरा छिटो होस्। So see you in next vlog. Take care, have a nice day.